गाइस, आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाएको। आज चाहिँ यहाँ भतिजको बिहे छ, सिन्दुर पोते, त्यही भएर हामी चाहिँ यहाँ आज यसो हेर्नु पर्न आएको छु। बेहुलाको आमा, हाम्रो भाउजू। के गर्दै हो? यो चाहिँ कसको लागि चिया हो? हँसाल दिदी, कसको लागि चिया हो यो चाहिँ?
यो हामी काम गर्नेहरू सबैको लागि चिया हो। गाइस, चिया बनाउँदैछ। आज भान्जाको यसो
बिहे।
भान्जा हो हाम्रो त। ए, भदाको। म त बिर्सेछ के। भदाको आज बिहे हुँदैछ, बिहेको लागि यसो हामी यहाँ
रेडी गर्दैछौँ अहिले दिउँसो आउने जन्तीहरूलाई।
यो चाहिँ हाम्रो लागि, काम गर्नेहरूको लागि चिया बनाउँदैछु। गाइस हो।
ल। एनि चाहिँ तिग्रिलो। के भन्न चाहनुहुन्छ?
नमस्ते, हामी चाहिँ आलु पार्टी है, आलु पार्टी। हामी चाहिँ आलु पार्टी।
आज मेरो भदाको बिहे हो, त्यही भएर एकदम ह्याप्पी ह्याप्पी छु।
खुसी?
खुसी। आलु केलाउँदैछु। एकछिनपछि डान्स पनि आउँछ।
ए, म अब अहिले मासु हाल्ने मान्छेहरू को हुन्छ? मासु हाल्ने मान्छे को हो? अहिले मासु हाल्ने मान्छे जो छ, यता खुसी हुने मान्छेहरूलाई अलिक दुई चोकटा बढी हालिदिनु।
मासु हाल्ने कहाँ होला?
कहाँ हुन्छ? ए, यता अङ्कल। ऊ निधारमा के लागेको यहाँ चाहिँ?
रातभरि सुतेको छैन बिचरा।
अँ।
4 बजे आएभन्दा पनि हेर्नु। म चाहिँ फुपाजु हो।
बेहुलाको।
A few moments later.
ल त गाइस, यहाँ चाहिँ दुईजना भित्र गएको छ, के चोर्न गएको हो। त्यहाँ चाहिँ चोर्न गएको छ है गाइस, त्यहाँनिर चाहिँ चोर्न त होइन, फुल लिनु गएको हो। त्यहाँ माथि फुल चाहिने भएर लामा, अब लामा ल्याएर बिहे गर्नु लाग्यो हो। यता हजुर के रुख चढ्नु लाग्यो हो? हुन त माटो हुने बाँदर जस्तो छ। भेट्दो रहेछ त यार। सर्प आउँछ है, सर्प। यो चाहिँ मकै गाडी। हाम्रो दिदी चाहिँ रिसाएर मान्छे काट्न भनेर बसिरहनु भएको छ। अगाडि मान्छे आयो कि हानिदिन्छु भनेर बसिरहनु भएको छ। किन रिसाउनु भयो यति साह्रो? त्यसरी त रिसाउनु नपर्ने हो।
प्याजले त धेरै असर गर्यो नि गाइस।
प्याज काट्दै हुनुहुन्छ। चक्कु बोकेर छ। हाम्रो दाइ आउनुभयो। के हो? के खालको कोसेली हो यो? को ज्ञान दाइलाई? ए, यहाँ राजेश हमाल, नेपाली डुप्लिकेट राजेश हमाल। काट्दै बिहान हामीले काटेको त्यतिले पुगेन, त्यही भएर फेरि पनि लिएर आएर यहाँ हुनुहुन्छ प्याज सार्दै। अब प्याज काटेर गएर नयाँ लुगा लगाएर आउने रे। त्यही त। यहाँ हुनुहुन्छ हाम्रो माइली दिदी, मैती दिदी। माइतीमा जन्मिनु भएर माइती नाम राखिदिनु भयो अरे। यहाँ हाम्रो दिदी चाहिँ धेरै नै अग्लो हुनुहुन्छ है। यो दिदी चाहिँ ठ्याक्कै ओभर, यो नेपालको सबभन्दा अग्लो दिदी हो क्या, 1.5 फुट। नेपालकै सबभन्दा अग्लो 1.5 फुट। कस्तो मिठो कुरा गर्नु। होइन माइली दिदी?
नेपाली बोल्नु नआउने मान्छे।
त्यो सलादको लागि नि।
खै त्यो तपाईँको त्यो हातको के हो माइली दिदी? हाला कसको कुरा काट्नु लार्यो दुईजना? कसको कुरा काट्न,
छोराको कसको कुरा काट्नु लाग्यो भने छोराको बिहेमा मुला काट्नु लाग्यो।
कसको कुरा काट्नु लार्यो, त्यही भएर नि भिडियो नखिच्नु रे क्या, त्यही भएर मैले खिचिदिएको। मेरो कुरा काट्नु ला होला भनेर।
मुला काटेको
मुला बिहानदेखि काटेको काटै छ।
काटेको काटेको फेरि फेरि थपेको 200 जना छ मान्छे एक दिन त्यहाँनिर 200 जना।
200।
के गर्नु, छोराको बिहेमा त चिटिक्क परेर हिँड्नु पर्नेमा त झिङ्गिरिङ्ग भएर काम गर्नु छ।
अहिले एकछिन काम सकेर हाम्रो दाइको यसो भित्रै धेरै
त्यही त,
तर त्यो भ्लग बनाउने भाइ चाहिँ अल्छी छ नि, भ्लग मात्रै बनाउँछ, हामीलाई काम हराएर।
मैले अराए होइन नि, फेरि आफै गर्नुभयो। दाइसँग यहाँ कन्ट्याक्ट गरे होइन तपाईँहरूले, हामी काम गरिदिन्छु, 2 पिस मासु धेरै हालिदिनु भनेर।
यहाँ धुनु पऱ्यो क्या हाम्रो यहाँहरू।
पानी परेर यहाँ माथिबाट पानी चुहिँदो रहेछ क्या। यहाँ हाम्रो
लङ्गै कस्तो खतरा छ लङ्गै।
तामाङ भाषाबाट त्यो लाङ्गै भन्छ काँक्रोलाई।
होइन, हाम्रो भाषाबाट हो। तामाङ भाषा के हो थाहा छैन, यो चाहिँ हाम्रो भाषाबाट लङ्गै हो।
ठिक ठिक। यहाँ हुन्छ हाम्रो भेना मासु तार्दै रोस्ट हान्दै कि कसो भेना? रातो हो। ए त रोस्ट होइन, फेरि यस्तो गरेर अहिले पकाउने हो। तर दामी भएको छ। यहाँ पनि पाक्दैछ। त्यहाँ चुलो नमिला भएर दाइले चाहिँ भतिजको बिहेको लागि मलेसियाबाट यहाँ कटिङ सेफहरू बोलाउनु भएको छ। पर्ने पानी भेटेन, त्यही भएर भन्दैछु कि छ्यामा सानोमा क्याल्सियम खुवाउनु पर्ने थियो दिदीलाई।
भ्लग मात्रै धेरै भ्लग मात्रै बनाएर अल्छी काम नगरे।
होइन न, मलाई पनि देऊ न प्लिज यार, म पनि थुक्निँदैछु प्लिज यार। ज्वाइँलाई माग्यो भने कसरी माग्नु, ज्वाइँलाई माग्यो भने कसरी माग्नु? त के। यहाँ हाम्रो दिदी चाहिँ धेरै नै अग्लो हुनुहुन्छ है। यो दिदी चाहिँ ठ्याक्कै ओभर, यो नेपालको सबभन्दा अग्लो दिदी हो क्या, 1.5 फुट।
गजब बेइज्जती है।
नेपालकै सबभन्दा अग्लो पेट। कस्तो मिठो कुरा गर्नु होइन माइली दिदी?
नेपाली बोल्नु नआउने मान्छे।
ज्वाइँ साहब मलाई पनि 2 पिस देऊ न, दिनु न भनिरहनु भयो होला मनमा नै। रोस्ट खिला दो कुखुरीको।
यो चाहिँ राजमाको लागि टमाटर काट्दैछु यहाँ सबैजना भएर।
जुस पिला दो मौसम्बीको जुस पिला दो। यहाँ माछा उसको लागि कति भन्नु माछा माछा यार, यो मुला तोरी लाउने कति माछा माछा भन्छ होला है। मेरो दाइको स्टाइल हो क्या चाहिँ। के भन्नु र, यतिको त भन्नै पर्यो। राइट, बाहुबली हो नि फेरि। म ल हेर्नु त्यहाँ जत्रो मान्छे त्यत्रै भाँडा धोइरहनु भएको छ। ल हेर्नु त्यहाँ हाम्रो दिदीले, ल हेर्नु त्यहाँ, ल हेर्नु है गाडी त खतरा। माछा ज्वाइँ 2 पिस मासु देऊ न।
दुई पिस रोस्ट देऊ न ज्वाइँ भनेर नसकी रोस्ट आएको कि हो त्यहाँ रायसमा। देवा चोक होइन के, मेवा चोक हो। मेवा चोकबाट। देवा चोक होइन क्या, मेवा चोक हो। मेवा चोक, मेवा भनेको चाहिँ तामाङबाट बौला हो क्या।
यो चाहिँ नम्बर 1 अल्छी भाइ हो, त्यही भएर भिडियो गरेको, पानी निकाल्ने न्यु गरेर।
कस्तो काम गरेन रे, बिहान सबभन्दा अगाडि म आएको।
मुख नधोए यहाँ आएर धोएको मुख।
हाम्रो दाइ चाहिँ 2 बजे बोलाउनु भएको छ दिदीले। खासमा चिया बनाएर खाने थियो, साथीले दाइको सट्टा नि उही खान्छ भनेर दाइले चाहिँ 2 बजे बोलाउनु भएको रहेछ बिचरा।
चिया।
भयो भयो ल, ए भोजमा सब क्या।
काठ लगाएको थियो मोबाइल थियो।
ल हेर गाइज हो, लैकाहरू भए भए अघि नै यो काम सकिसक्थ्यो। लैकीहरू भएर अहिलेसम्म काममा मात्रै हो। लैकाहरू भए भए अघि सकिसक्थ्यो यो काम। हान्नु हान्नु, रक्सी खानु पर्दैन त्यहाँ, त्यहाँ ऊ हेर्नु त, यहाँ रोस्ट हुँदैछ। तपाईँको रक्सी त्यहाँ छ भने ऊ खानु न त के। त्यहाँ पनि, त्यहाँ चाहिँ पुलाउको लागि रेडी हुँदैछ, पुलाउको लागि रेडी हुँदैछ। काम चाहिँ धेरै छैन, खाने मात्रै धेरै। आम्मामा, मैले त अघि 10-12 चोक्टा खाइदिएँ। ल खानु भाउजू खानु। हुन त सानोले चाहिँ ठुलो। खानु खानु, मैले त अघि खाएको नि। हातमा चाहिँ मासु त छैन छ। वा, कत्रो कत्रो आँखा देखेको त। अनि बनाउनेहरूले यति यति खाइसी निम्त्यारीलाई के दिन्छ त अहिले? होइन आन्टी, हेर्नु न। न। अनि हेर्नु, यो चाहिँ मिठो हुन्छ के? साइल दिदीलाई भनेर कहाँ त्यहाँ पुऱ्याइदियो त? साइल दिदीलाई भनेर लिएर आऊ, साइल दिदी लिएर आऊ। हेर्नु न निम्त्यारी। अनि यो बनाउनेले यति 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 एकजनाले यति यति खाइसक्यो, भरे निम्त्यारीलाई के दिनु होला? ल हेर्नु गाइस, अघिदेखि मैले तपाईँहरूलाई देखाइरहेको छु नि, अघिदेखि चप्पाको चप्पै छ। साइल दिदीलाई अघि मैले त्यो खासिए त साइल दिदी लिएर भनेर मेरो उता छ। हरिबहादुर रे तपाईँको न? यता छ हरिबहादुर। ल हेर्नु कति आराम छ, कति आनन्द छ है। बाफ रे बाफ। ओहो, यता अर्को ग्रुप।
कुन फुपूको भाग?
कालोमा सेतोमा रातो छ। यो चाहिँ फुपूको भाग।
अँ अँ अँ।
त्यहाँदेखि सेकेन्डमा चाहिँ म माइजू। मेरो दुईटा सानो छ नि त, त्यही भएर म दुईटा लिइरहेको छु।
अँ, लोभी हो क्या, लोभी। खुसीले होइन, लोभीले हो, लोभ। अनि उहाँ चाहिँ सबमा मोस्ट इम्पोर्टेन्ट चिज हो नि फेरि उहाँ चाहिँ, हाम्रो भाउजू चाहिँ होइन। भाउजू, जहाँ पनि तपाईँ चाहिन्छ है, बिहे व्रतमा जहाँ पनि। सगुन चाहिएन त। माछा चाख्न त अगाडि, चाख्न भनेपछि त अगाडि है छोरी मान्छेहरू त, लैकीहरू, चेलीबेटीहरू, लैकी। लु। आम्मामा। अनि खाना कुन पेटमा हाल्ने त हौ? आमामामा। यार यो मान्छेलाई यार। आहा। ए, हेर्न अरे, बोले हेर्न, फेरि बोल्यो। कस्तो ह्यान्डसम छ यार हाम्रो काले दाइ। कस्तो काले, कस्तो ह्यान्डसम देखेको यार। यति साह्रो ह्यान्डसम मान्छे कोही छ विष्णुमती एरियामा? यो जतिको ह्यान्डसम कोही मान्छे छ?
के बोले भाइ?
के बोले? के बोले? छैन यार, छैन। म ठोकुवा दिन्छु। ओए। मटर हेर ल, हेर, सबै पकाएछ। कसले पकायो? पकाउने मान्छे चाहिँ यता। केरा पकाएर के काम गर्छ यार? स्यालेरी काट्छु म फेरि। भाइ, यहाँ चाहिँ हाम्रो यहाँ माछा तार्ने। गाइस, यो चाहिँ मासु नपुगेर फेरि 10 किलो एड गरे हो है, फेरि नपुग्ने भएर।
कति किलो रे?
10 केजी। पहिला 30 केजी, अहिले 10 केजी। बेहुला बेहुली कस्तो लाग्दैछ।
चाँदो उठ्ने मान्छे त।
वाह, बेहुला बेहुली। ले, ले। हेलो गाइस, म चाहिँ आज
मेरो नि भिडियो गर, मेरो नि भिडियो गर।
लेख्नेमा बसेको छु।
अझै राइट सम्हाल, कामै नलाग्ने। 4 बजी उठेर कपाल बाटेर आएको। के छ बाजे? बाजे? ओ बाजे, बाजे, सन्चै? यता ज्वाइँ, यता जेठान, ज्वाइँ र जेठान सँगै छ। यता चिप्री यहाँ छ।
मोटाएर फुट्नु आँटेको त चब्बी भनेर चब्बी एयर अरे नि त। आज के अरे अङ्कल तपाईँको? यहाँ र यहाँ त्यो त ठुल्पाको पनि सबै।
कता पूर्व कता हौ? बुहारी आउनु पर्यो यता। बुहारी आउनु पर्यो, सिन्दुर लाउने मान्छे पूर्व फर्किनु पर्यो कि यसरी लाउनु पर्यो?
रातो चन्दन पिल्त पारेर तिनचोटि लगायो। यता आफू अरूलाई दिनुलाई भन्दा नि अरूलाई दिनुभन्दा नि आफै खानालाई हालेको छ लाल सलाम। ए राजसम्मले कामै नलाग्ने कपाल सपाल बाटेर बसेको छ।
सरी गाइज, यहाँनिर चाहिँ यतिखेर यहाँ ओसाकी साकीमा डान्स गरिरहेको थियो। अनि फेरि यो डान्समा फेरि यो गीत उ गऱ्यो भने फेरि कपिराइट लाग्छ भनेर मैले चाहिँ यो गीतै म्युट गरिदिएको छु है त गाइज। यो दाइ चाहिँ ओ साकी साकी रे साकी साकीमा नाच्नु भएको थियो। उहाँ चाहिँ अलिकति झ्याप झ्यापै हुनुहुन्थ्यो, तर डान्स चाहिँ अति नै बब्बाल थियो है त गाइज। त्यो दाइको डान्स हेर्नु त बबाल थियो, तर बिना म्युजिकको हेर्दा त त्यति साह्रो राम्रो त लाग्दैन होला, तर पनि डान्स त दामी छ है। है लरिबरी है है लरिबरी साकी साकी रे साकी साकी, ल मैले गाइदिएँ है त गाइज गीत चाहिँ।